स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोह आज दशरथ रंगशालामा हुने। 14,308 विद्यार्थी सहभागी हुँदै दीक्षान्तमा स्नातक तहका 9,068, स्नातकोत्तर तहका 5,055, एमफिल तहका 63 जना र पीएचडीका 122 जना विद्यार्थी गाउनसहित सहभागी हुने। सवारी साधन पार्किङका लागि विभिन्न 3 ठाउँमा व्यवस्था। 13 दिनमा पश्चिम नेपालमा 7 वटा भूकम्पको पराकम्प। सोही क्रममा शुक्रबार राति 11:37 कालीकोटको लाली आसपास केन्द्रबिन्दु बनाएर 3.7 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रद्वारा जानकारी। पश्चिम नेपालमा ठूलो भूकम्पको जोखिम रहेको भूकम्पविदहरूको भनाई। नुवाकोटको शेरदरबारको 163 रोपनी जग्गा सरकारको नाममा ल्याउन सीआईबीको सिफारिस। नेकपा माओवादी केन्द्रका नेता विके श्रेष्ठ सञ्चालक रहेको अन्नपूर्ण फार्मिङ कम्पनीको नाममा रहेको जग्गा सरकारको नाममा ल्याउनु पर्ने निष्कर्ष। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले बुझाए प्रतिवेदन। यसमा संलग्नमाथि कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि पत्र। पश्चिमी न्यूनचापीय प्रणालीका कारण हाल देशका धेरै स्थानहरूमा आंशिकदेखि साधारणतया बदली भई सातै प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। चिसो तथा शीतलहर बढ्ने र चिसोबाट स्वास्थ्य समस्या हुन सक्ने भएकाले सावधानी अपनाउन अनुरोध। सहकारी ठगी सहितका 3 अभियोगमा मुद्दा दायर भएका राजसभाका सभापति रवि लामिछानेले अदालतमा दिए इन्कारी बयान। 2 दिनमा 26 भन्दा बढी प्रश्न। अब नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक ललित बहादुर गुरुङ, कृष्ण बहादुर गुरुङको बयान बाँकी। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समितिको विस्तारित बैठक पुस 19 देखि 21 गतेसम्म बस्ने। बैठकमा कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरे समसामयिक राजनैतिक परिस्थितिका बारे समीक्षा। केन्द्रीय अनुशासन आयोगमा 2 जना मनोनित। श्रीलंकाका पूर्व राष्ट्रपति रनिल विक्रमासिंहे काठमाडौँ आउँदै निजी भ्रमणको सिलसिलामा उनी पुस 13 गतेदेखि 17 गतेसम्म नेपालमा रहने। नेपालमा हुने भेटघाट र भ्रमण कार्यतालिकाबारे जानकारी आउन बाँकी। गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति महासंघद्वारा प्रधानमन्त्रीलाई बुझाए विभिन्न 7 सूत्रीय ध्यानाकर्षण पत्र, कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन जस्ता विषयमा छलफल गर्न राष्ट्रिय समन्वय परिषदको तेस्रो बैठक बस्नुपर्ने लगायत माग। समानीकरण अनुदान कटौती नगर्न, स्थानीय सरकारलाई वित्तीय हस्तान्तरणको आरका वृद्धि गर्न, राष्ट्रिय भूमि आयोगका नाम छिटो सम्पादन गराउन र जिल्ला समन्वय समितिलाई स्रोत साधन सम्पन्न बनाउन पनि प्रधानमन्त्रीलाई आग्रह। संघीय संसद अन्तर्गतका विषयगत समिति पछिल्लो समय विचाराधीन विधेयकलाई आउँदो हिउँदे अधिवेशनको प्रारम्भमै फुल हाउस पेश गर्ने गरी केन्द्रित। विचाराधीन विधेयक चाँडो टुङ्ग्याउन सांसदलाई आन्तरिक व्हिप। नेकपा एमाले र नेपाली कंग्रेसले समितिका बैठकलाई परिणाममुखी बनाउन आआफ्ना सांसदलाई दिए निर्देशन। हाल प्रतिनिधि सभाका विभिन्न समितिमा 15 र राष्ट्रिय सभाको विधायन समितिमा 4वटा विधेयक छलफलकै क्रममा। पोखरामा शनिबारदेखि 26औं संस्करणको पोखरा सडक महोत्सव सुरु हुँदै लेकसाइडको 4 किलोमिटर क्षेत्रमा पुस 17 गतेसम्म महोत्सव सञ्चालन हुने। महोत्सवको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्ने। सडकमै खाउँ सडकमै रमाउँ भन्ने नाराका साथ महोत्सवमा विभिन्न सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा समेत प्रदर्शन गरिने। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको निर्वाचन पुस 13 र 17 गते दुई चरणमा हुँदै सबै प्रदेश र जिल्लामा मतदान अधिकृत तोकियो। विद्यार्थी मोर्चाको दुवै चरणको निर्वाचनलाई सफल बनाउन आर्थिक लगायतका आवश्यक सहयोग र सहजीकरण गर्न पार्टीका सबै प्रदेश र जिल्ला समन्वय समितिलाई आवश्यक निर्देशन। नयाँ नेतृत्व छनौटका लागि देशभरबाट 2323 प्रतिनिधि सहभागी हुने। दलगत ट्रेड युनियन खारेज स्वीकार्य नहुने भन्दै 5 संगठनले दिए चेतावनी। संयुक्त विज्ञप्ति जारी गर्दै जनआन्दोलनमा कर्मचारीको योगदान नभुल्न सुझाव। विगत केही दिनदेखि राष्ट्रसेवकहरूलाई हतोत्साहित, उत्तेजित र मानमर्दन हुने प्रकारका अभिव्यक्तिहरू दल विशेषकै आधिकारिक धारणा हुन् भन्दै विभिन्न सञ्चार माध्यमहरूबाट सार्वजनिक भइरहेको समेत उल्लेख।
चीनसँग सीमा जोडिएको देशको उत्तरी नाका रसुवाको टिमुरेमा निर्माणाधीन सुक्खा बन्दरगाहको काम 72% पूरा। भोटेकोशी बगरमा 700 मिटर लामो र 5.5 मिटर अग्लो सिमेन्टको पिलरसहित तटबन्ध निर्माण, बन्दरगाह प्रवेश र त्यहाँबाट प्रस्थान गर्ने सहायक मार्गको निर्माण, बगर सम्याउने गोदामका दुई भवन निर्माण। आउँदो असार मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ धमाधम काम हुँदै। किसान सूचीकरणको कार्यान्वयन तथा हक अधिकारका विषयमा केन्द्रित रहेर राष्ट्रिय किसान आयोगद्वारा देशका विभिन्न ठाउँमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न। अनुदान र सेवा सुविधामा किसानको समान पहुँच कायम गर्न, योजना तर्जुमा तथा निर्माणमा सहयोग पुर्याउन, साना किसानको सशक्तिकरण गर्न तथा किसानको पहिचान र अधिकार सुनिश्चित गर्न किसानको सूचीकरण। चालु आर्थिक वर्षमा 30 लाख किसानलाई सूचीकरण गर्ने लक्ष्य। सर्वोच्चको आदेश पालना गर्न नेपाल ओलम्पिक कमिटी एनओसीलाई राखेपको निर्देशन। सर्वोच्च अदालतले पुस 13 गते हुने भनिएको नेपाल ओलम्पिक कमिटिको निर्वाचन लगायतका गतिविधि नगराउनु भनी अन्तरिम आदेश जारी गरेकाले सर्वोच्च अदालतबाट भएको आदेशको पालना गर्न निर्देशन। उक्त पत्र युवा तथा खेलकुद मन्त्रालयलाई पनि बुदार्थ। सर्वोच्चको निर्देशन विपरीत नजान एनओसीका प्रतिनिधिहरूलाई आग्रह। इङ्ग्लिस प्रिमियर लिग EPL फुटबलमा आर्सनलद्वारा इप्सविच टाउन 1-0 गोल अन्तरले पराजित। यो जितसँगै आर्सनल 18 खेलमा 36 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लियो। आज बिहानै भएको अर्को खेलमा ब्राइटन र ब्रेन्टफोर्डले खेले गोल रहित बराबरी। ब्राइटन 18 खेलमा 26 अङ्कसहित तालिकाको 10औं स्थानमा, ब्रेन्टफोर्ड 18 खेलमा 24 अङ्कसहित 11औं स्थानमा। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको राजकीय सम्मानका साथ आज अन्त्येष्टि गरिँदै। उनको अन्तिम संस्कार नयाँ दिल्लीको निगमबोध घाटमा हुने भारतको गृह मन्त्रालयद्वारा जानकारी। शोक आउँदो जनवरी 1 तारिकसम्म मनाइने। पश्चिम अफ्रिकाबाट स्पेनका लागि गइरहेको डुङ्गा मोरक्कोमा पल्टिँदा कम्तीमा 69 जनाको मृत्यु। मारिएका मध्ये 25 मालीका नागरिक। डुङ्गामा करिब 80 जना सवार, तीमध्ये 11 जनाको उद्धार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी।